हेलो गाइस, सबैलाई नमस्ते, welcome back to my channel. आज चाहिँ म यत्तिकै बसिरहेको छु, घाम लागेको छ। अब हाम्रो काम सुरु भयो, बर्खा लाग्यो। अब आलीको घाँस चाहिँ चिल्लै काटेर तान्नु पर्नेछ। आलीको झार काट्यो भने आली तास्न सजिलो हुन्छ। मेरो चाहिँ घाँटी दुखिरहेको छ। अब म बाबुलाई लिँदै जाँदैछु। हाम्रो बाबु अब एकछिनमा आउँछन्। अब म चाहिँ यत्तिकै बसिरहेको छु। अब एकछिनमा अब घाँस सास काट्ने, आली साली तासेर राम्रो बनाउनु पर्ने पर्छ। र हजुरहरूले के के गर्दै हुनुहुन्छ, म चाहिँ यत्तिकै बसिरहेको छु है त। म चाहिँ खाजा खान लाँदैछु साथीहरू। ल हेर्दै हुनुहुन्छ भने हेर्नुहोला। मैले चाहिँ आज भुटेको भात र यो चाहिँ न्युरो, यो चाहिँ अचार खाँदैछु। म खाना खाएर एकछिनमा फेरि मकै भाट्न जानुपर्छ, त्यही भएर म खाना खाँदैछु। गाइजहरू, त्यहाँ मैले सिस्नो पकाउँदैछु। सिस्नो पकाएको नै देखाउनेछु। त्यहाँ एकदम बसालिराखेको छु। मोटुले चाहिँ पहाडबाट सिस्नो र न्युरो लिएर आउनुभएको थियो हिजो। बिहान चाहिँ सिस्नो खायौँ, अहिले बेलुका चाहिँ न्युरो खाँदैछौँ। मैले चाहिँ भर्खर न्युरो अनि फेरि तिलको चटनी भात अनि त्यति खाँदैछु। खाएर अब म खेतमा जाँदैछु। खेतमा हामी दिदीहरू सबै सँगै भएर मकै भाट्नेछौँ। देखाउनेछु, हेर्नु होला। यहाँ चाहिँ सिस्नो छ। यहाँ अँध्यारो भएर किचन पानी आउला जस्तो भएको छ। अँध्यारो भएर यहाँ चाहिँ सिस्नो पकाएको देखेन। यहाँ चाहिँ सिस्नो मैले बसालिसकेँ। बसालेर यहाँ घोट्दा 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 सिस्नो मात्रै, सिस्नो लगभग पाकिसक्यो। यसलाई टिमुरले झानेर बेलुका खानुपर्छ। सिस्नो चाहिँ पाकिसक्यो। हेलो रियाना, म चाहिँ यहाँ अहिले दिदी घर आएको छु।
उयो यस्तोमा त नकिन्नु।
रेसी यहाँ छ। यसलाई के घरि गएर तेरो
घडी चल्दैन।
रेसीजी हुनुहुन्छ यहाँ। उहाँले 10 क्लासमा पढ्नुहुन्छ।
दिदीको
यहाँ चाहिँ हामी नास्ता सास्ता खाएर अब एकछिनमा मकै भाट्न जाँदैछौँ।
त कहाँ पुग्यो होला? पुग्यो होला।
हामी चाहिँ यहाँ मकै भाट्न जाँदैछौँ। यहाँ दिदी हुनुहुन्छ, दिदीको छोरी, यहाँको दिदी। ल हेर्नु नि दिदी, हाय भनिदिनु ल, छिटो ल दिदी भन्नु त ल, हेलो भन्नु ल। हामी चाहिँ मकै भाट्न जाँदैछौँ यहाँ दिदीहरूसित। हाय भन्नु लाज लाग्यो दिदी, के अप्ठ्यारो भयो? हाय भन्नु अप्ठ्यारो भयो, केही हुन्न भनेर।
साह्रै मसिनो नटिप्देऊ है। के अरे मैले अस्ति बाजेको धेरै छ जस्तो नटिप्देऊ है।
तर छोडिदिएको त रहेछ दिदी, अलिअलि मसिनो उस रहेछ क्या दाना। मेरो मकैमा गह दुई तिनवटा सेतो मकै रहेछ भन्नुहुन्थ्यो फुपूले।
दाना त हुन्छ कि? त्यो ओरेको काटेको नि त्यसकोमा जान्छ। यस्तो गर्नको लिएर रहेछ ल साइले, ल
हामी अब मकै भाट्दैछौँ भन्नु ल, हाय भन्नु भयो भन्नु भनेको भन्दै भन्नु भएन त ल।
ल साइले भनिदेऊ न, तिमीले भनेको हाई भाइरल हुन्छ कि?
अन्त दिदीले भनिदिनुहुन्छ त, भनिदिनु त दिदी।
ओ दिदी हाई भनिदिनु त यहाँ मोबाइलमा भन्नु न यहाँ,
किन हाई भन्ने? नाइ रे भाइ, के नै हुला चाहिँ परे।
लाज लाग्छ क्या अचम्मै।
के अर्कोले भ्लग बनाउनु
कति राम्रो अनुहार देखाइदिन्छ, यहाँ अनुहार नि हेर्नु न।
हेरेको छ क्या, हेरेको छु।
ल साँच्चैको उसमा नभए नि ल अनुहार कस्तो देख्नुभयो होला।
अनि गोरेको मोबाइल हो।
धेरै राम्रो भयो क्या क्रिम लगाएर।
हेलो
ल भनिदिनु एकचोटि ल।
जाने रहेछ त, हाई हेलो गर्दैन भन्छ अझै। कदे कदे।
दिदी चाहिँ उहाँ पुग्नुभयो मकैको बोरा लगेर। यो सेतो सेतो चाहिँ देखेको दिदीले मकैको बोरा लगेर भाँचेर गइसक्नुभयो। हाम्रो मकै चाहिँ धेरै थिएन, 4-5 बोरा थियो। बिहानै नै भाँचेको 10 बोरा जति, भर्खर 5-6 बोरा भयो। यहाँ चाहिँ आलीसाली टाँसेर पनि यताको टोलीले आली टाँसेर सर्लक्क भ्याइसके। अब हामीले चाहिँ यो काँस फालेर सर्लक्क काँस फाल्ने। यता दिदीहरूले काँस काट्दै हुनुहुन्छ, यता चाहिँ काँस काट्दै हुनुहुन्छ। काँस काट्दै हुनुहुन्छ। म चाहिँ यता छु। मैले नि यहाँ काँस काटेर भ्याउन पर्ने भएको छ। भ्याएर अब हामी बेलुकातिर मकै ओसार्छौँ। यो सर्लक्क भ्याउने हो त्यो। त्यहाँ यो बिचबिचको आलीमा सबमा छ। यो चाहिँ हरियो डाँठ अलि इटिकन यो पनि डाँठ काटेर लैजाने बाख्राको लागि। त्यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ, त्यहाँ बहिनी खान, त्यहाँ पनि दिदी हुनुहुन्छ। मेरो साथीहरू हो सबै काम गर्ने साथीहरू। यहाँ चाहिँ आलु टाँसेर यति राम्रो सर्लक्क बनाइसकेका छन्। हाम्रो टाँस्नै छ, काँस काट्नै छ। ल म चाहिँ यहाँ यत्तिकै बसिराखेको छु। टाँस्नेले त टाँस्छन् होला।
यो सिरो त काटिन्छ नि,
कौन सिरो काट्नु भन्नुभयो र?
त्यही त यो
काँसमा त
कोदालोबाट टाँस्नु काट्छ क्या। साह्रै गर्मी। फेरि मलाई छोडेर गयो यो दिदीहरूले।
फेरि गाली खानु होला फेरि छोडेर जाँदाखेरि। पैसा लगेर जाने होला नि, पैसा दिनुहुन्छ के गर्नुहुन्छ? काँसको झार पनि काटेर सिद्धे त नि। यहाँ बसौँ दिदी, आउनु यता। किन ढिला गर्नुभयो? अघि नै मैले ऊ आए जस्तो देखेँ त होइन छ। गर्मी गर्मी भयो।
के को साग हो? चाइनिज साग हो नि।
चाइनिज साग है।
यस्तो जिउ पायो बजारमा।
खै कहाँबाट ल्याएको त बुढो बाजेले? राम्रो भयो।
कति ठुलो लाग्ने रहेछ हौ, काटिदिन्छु।
तपाईँहरू जानुहुन्छ?
एकछिन पर्खिन पर्यो।
त्यही त पर्खिनु। काँस त कति साह्रो होइन, चराक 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 छिट्टो काट्छु भन्दा नि ढिलो हुने।
सिरो बरु काट्न सजिलो नि।
सिरो त काट्न सजिलो नि त, यो त सकिँदैन।
मारे ढोक रहेछ।
किन आउनु भएन?
खेल्न।